धन्यवाद आदरणीय उद्घोषकज्यू। आज हामी एउटा विषम परिस्थितिमा एउटा धर्म, एउटा सम्प्रदाय माथि जुन एउटा आघात भएको छ, यस सिलसिलामा आदरणीय हाम्रा पत्रकार साथीहरूसँग, हाम्रा केही मुस्लिम अगुवा साथीहरू र हाम्रो आदरणीय अधिवक्ताज्यू डाक्टर साहबले धेरै कुराहरू गरि नै सक्नुभयो तपाईहरूको अगाडि। खास गरी यो घटना एकजना असंवैधानिक देशको सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभयो, जसको उपरान्त आज देशभरि मुसलमान अगुवा साथीहरूले विभिन्न जिल्लाहरूमा र राजधानीका विभिन्न ठाउँहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति आपत्ति जाहिर गर्दै विभिन्न कार्यक्रमहरू गरि नै राख्नु भएको छ। र खासमा हाम्रो देशको क्षेत्रफलभित्र, हाम्रो भूगोलभित्र बसोबास गर्ने प्रत्येक जात जाति, प्रत्येक धर्मावलम्बी, प्रत्येक समुदाय नेपाली हुन् भनेर संविधानले भनिरहेको छ। र प्रत्येक जात जाति, धर्म, सम्प्रदाय, रङको आधारमा कसैमाथि विभेद हुनु हुँदैन। सबै नेपाली नागरिक हुन्, नेपालभित्र बसोबास गर्ने सबै नेपाली हुन् भनेर हाम्रो संविधानले राम्रोसँग व्याख्या गर्छ, जुन हाम्रो डाक्टर साहबले भनि नै सक्नु भएको छ। तर विडम्बना के छ भने जो आफै असंवैधानिक प्रधानमन्त्री बन्नु भएको छ उहाँलाई त संविधानको के मतलब? उहाँ संविधानको ज्ञाता हुनुहुन्छ होला, उहाँलाई नेपालको कानुनको विषयमा जानकारी होला, तर उहाँले बोलेको जुन व्यवहारिक अभिव्यक्ति हो त्यसबाट आज पुरै नेपाली समाज नै लज्जित भएको छ, मुस्लिम समुदाय मात्र होइन। किनभने उहाँको अभिव्यक्ति म पनि सुने, उहाँले मुस्लिमलाई मात्र भन्नुभएको थिएन, त्यहाँ सनातन हिन्दू धर्मलाई समेत इङ्गित गरेर यस्तो प्रकारको पुरै सिङ्गो नेपाली समाजमाथि जुन एउटा हमला गर्नुभएको छ, खास गरी नारी जातिमाथि जुन हमला गर्नुभएको छ, यो वास्तवमा एउटा सम्मान्य प्रधानमन्त्रीजीले मात्र होइन, एउटा आम नागरिकले पनि भन्न नहुने अभिव्यक्ति हो, भन्न नहुने कुरा हो। त्यसकारण यस्ता अभिव्यक्ति यदि उहाँबाट भुलचुक भएर उहाँको मुखबाट यस्तो अभिव्यक्ति, यस्तो बोली निस्केको छ भने उहाँ तुरन्तै तपाईहरूको अगाडि उहाँले माफी माग्नुपर्छ, आम जनतासँग क्षमा माग्नु आजको पहिलो कर्तव्य उहाँको हुनेछ। यदि उहाँ असल जिम्मेवार देशको सम्मानित प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु भएको छ भने, पहिलो कुरा। दोस्रो कुरा, नेपालको इतिहासलाई हामीले हेर्ने हो भने 1825 भन्दा अगाडि विक्रम सम्वत 1825 मा जब अन्तिम काठमाडौँको लडाईँ भयो, पृथ्वीनारायण शाहले 26 मा काठमाडौँलाई एकीकृत राजधानी घोषणा गर्नुभयो। यसमा सबभन्दा बढी योगदान यदि कसैले दिएको छ भने यिनै मुसलमान समुदायले दिएको हो। चाहे यो युद्ध सिकाउने कला कौशल होस्, चाहे हतियार बनाउने कला कौशल होस्, चाहे लडाईँको लागि एउटा सिपाहीको तालिम दिने काम हो, त्यो मुसलमान समुदायले गरेको इतिहास कहिले पनि नेपालले बिर्सिने छैन। सम्मानित प्रधानमन्त्रीजीले बिर्सनु होला, तर नेपालले कहिले पनि यो कुरालाई बिर्सिँदैन। 1825 को पछाडि नेपालका विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, विभिन्न क्रान्तिहरू र विभिन्न प्रकारका विद्रोहहरूमा समेत मुस्लिम समुदायको महत्त्वपूर्ण योगदान रहेको छ। चाहे त्यो रोडको लडाईँमा होस्, चाहे त्यो सदनको लडाईँमा होस्, चाहे त्यो देशलाई अगाडि बढाउनको निम्ति हर एक कुर्बानीमा मुस्लिम समुदायको अग्रणी स्थान रहेको छ। र अहिले जुन आन्दोलनलाई टेकेर प्रधानमन्त्री बन्नु भएको छ सम्मान्य सुशीला कार्कीज्यू, यो आन्दोलनमा पनि मुसलमानले रगत बगाएर उहाँलाई प्रधानमन्त्री बनाएको छ। यदि उहाँमा अलिकति विवेक छ भने त्यो रगतलाई सम्मान गरेर उहाँले क्षमा याचना माग्नै पर्छ, यसको अर्को विकल्प छैन उहाँसँग। तेस्रो कुरा, देशभित्र सबै जात जाति, सबै धर्म, सबै सम्प्रदायलाई सम्मान गर्नु हामी सबैको साझा कर्तव्य हो, जिम्मेवारी हो। अझ उहाँ जुन पदमा हुनुहुन्छ उहाँ त हाम्रो अभिभावक, यदि उहाँले कुनै धर्म, कुनै समुदाय, कुनै सम्प्रदाय, कुनै वर्गलाई यदि सम्मान गर्नु भएन भने हाम्रो मनले आज के भन्दो होला? हाम्रो जुन अभिभावक हुनुहुन्छ, देशको प्रमुख कार्यकारी पदमा हुनुहुन्छ, उहाँले नै हामीलाई तिरस्कृत गर्दै हुनुहुन्छ, उहाँले हामीलाई अपमान गर्दै हुनुहुन्छ भने हाम्रो मुटुले अहिले के भनिरह्यो होला? एकचोटि सबै नेपालीले यो कुरालाई मनन गर्नै पर्छ। हेर्नुहोस्, किनभने यो मुस्लिम समुदायको मात्र कुरा होइन, इस्लाम धर्मको मात्रै कुरा होइन, यो समग्र नेपालीहरूको पहिचानको कुरा हो, नेपालीहरूको सम्मानको कुरा हो। यसमा सबैजनाले एकचोटि मनन गर्नै पर्छ। म भन्न चाहन्छु, उहाँले के बुझ्नु भएको छ इस्लामलाई? उहाँले इस्लाम र मुसलमानहरूलाई के बुझ्नु भएको छ? इस्लामको उदय भनेकै जुन चेलीबेटीहरूलाई जिउँदै गाड्ने प्रथा थियो, जिउँदै जलाउने प्रथा थियो, त्यसलाई अन्त गर्दै इस्लामको उदय भएको छ। यदि यो ज्ञान छैन भने उहाँले पढ्नु पर्छ। जतिखेर साउदी लगायतका देशहरूमा बच्चीहरूलाई, नानीहरूलाई जिउँदै गाडिन्थ्यो, उतिखेर रोक्नको लागि पैगम्बर मोहम्मदले ठूलो मुहिम चलाउनु भएको थियो। त्यो मुहिम भारतवर्षसम्म, हाम्रो नेपालसम्म पनि आइपुगेको थियो। अब कुनै नारी जल्नु हुँदैन, अब कुनै बच्चीलाई अपमान गर्नु हुँदैन, अब कुनै महिलालाई अधिकारबाट वञ्चित गर्नु हुँदैन भन्ने मुहिमबाट सुरु भएको धर्मप्रति उहाँलाई ज्ञानै छैन, सनातनको विषयमा पनि ज्ञान छैन। म त भन्छु, ज्ञान भएको मान्छेले यस्तो कुरै गर्दैन। सबभन्दा बढी ठूलो सनातनी त हामी हौँ। सनातन भनेको सत्यवादी हो, सतमार्गमा चल्ने मार्गलाई नै हामी सनातन मार्ग भन्छौँ। उहाँ कुन प्रकारको सत्यवादी कुरा गर्नु? झुटो कुरा गरेर एउटा सम्मान्य प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर यसरी झुटो कुरा, एउटा समुदायलाई होच्याउने कुरा, एउटा धर्मलाई अपमान गर्ने कुरा गर्नु कहीँ कतैबाट बुद्धिमानी होइन। समुदायमा अनेक किसिमका मान्छेहरू हुन्छन्, कमी कमजोरी हुन्छ, कसैले गल्ती गरे होला, तर त्यो धर्मले गल्ती गरेको छैन, त्यो समाजले गल्ती गरेको छैन। कुनै व्यक्तिले गरेको छ भने त्यसलाई देशको कानुन अनुसार सजाय दिनुपर्छ, न कि प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुपर्छ। यो गैर जिम्मेदाराना हरकत हो। र अझै इस्लामको स्टडी गर्दै जानुस् भने इस्लामले त के समाजभित्रका अनेकौं विकृतिहरूलाई हटाउने कुरा गरिरहेको छ। अहिले नेपालीहरू सबै बैंकको ब्याजबाट ऋणी छन्। इस्लामले 1400 वर्ष अगाडि भन्यो ब्याज खानु हुँदैन, ब्याज लिनु हुँदैन, यो वर्जित कुरा हो। अहिले पुरा नेपाल आक्रान्त छ। यदि यो इस्लामको कुरा यदि यहाँ मानेको भए हुन सक्छ ब्याजबाट ऋणी व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था हुन्थेन होला सायद। आज जुवा तास दुर्व्यसनीबाट हाम्रो समाज पुरा आक्रान्त छ। बोर्डर छेउका युवाहरू सबै डरगिष्ट भइसकेछन्, एकदम भनौँ न एउटा विनाश, समुदायको विनाश भइरहेको अवस्था छ, युवाहरू बर्बादीको अवस्थामा छन्। समुदायले, इस्लामले त्यसलाई 1400 वर्ष अगाडि रोकेको छ। यस्तो काम गर्नु हुँदैन, यसमा लाग्नु हुँदैन। जुवा, तास, रक्सी, मदिरा, चुरोट, हानिकारक वस्तु हामीले सेवन गर्नु हुँदैन भने इस्लामले उतिखेर वर्जित गरेको छ। के बुझ्नु भएछ हाम्रो सम्मान्य प्रधानमन्त्रीजी इस्लामलाई? यदि वास्तविक इस्लामको कुरालाई आज संसारले मानिरहेको छ, इस्लामले 1400 वर्ष अगाडि भनेको कुरा अहिले युरोप अमेरिकाले प्रयोग गरिरहेको छ, संसारले युज गरिरहेको छ, त्यो इस्लामलाई अपमान गर्नु मलाई लाग्छ असंवैधानिक प्रधानमन्त्रीको असंवैधानिक अभिव्यक्ति हो। यसलाई सच्याउनु पर्छ, नत्र भने हामी कसरी उहाँलाई आफ्नो सम्मान्य प्रधानमन्त्रीज्यू भन्ने? उहाँको जे जिम्मेवारी छ, हाम्रा भाइहरू अग्रजहरूले भनि नै सक्नु भएको छ, उहाँको अहिले जे जिम्मेवारी छ देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, देशलाई निर्वाचनमा लगेर देशलाई बन्धकबाट अबन्धक बनाएर देशलाई अग्रगामी परिवर्तनतिर लैजाने जुन उहाँको जिम्मेवारी छ त्यतातिर ध्यान दिनुपर्छ, न कि एउटा घटनालाई लिएर, एउटा व्यक्तिलाई लिएर पुरै समाजलाई, पुरै धर्मलाई अपमान गर्ने काम गर्नु उहाँको जिम्मेवारी, उहाँको नैतिकता, उहाँको मर्यादा भित्रको कुरा होइन। त्यसकारण यस्ता अभिव्यक्तिहरू दिनुभएको छ उहाँले। यो पुरै छ्यापछ्याप्ती छ आज सोसल मिडियाहरूमा, पुरै व्यक्तिहरूले मोबाइलमा देखाइराख्नु भएको छ, म्यासेजमा म्यासेज आइरहेको छ। उहाँ तुरन्तै तत्कालै यस्ता अभिव्यक्ति सच्याउनुपर्छ। व्यक्ति हुन्, मानव हुन्, उहाँको जिब्रो चिप्ल्यो होला या कुनै आवेग थियो होला, कुनै आक्रोश थियो होला। उहाँले बोल्दाखेरि त पुरा आवेग र आक्रोश जस्तो बोलिराख्नु भएको थियो, म पनि हेरेँ भिडियो। त्यसकारण व्यक्तिबाट गल्ती हुन्छ, मानवबाट त्रुटि हुन्छ, त्यसलाई क्षमा माग्नुपर्छ र पुरै नेपाली आम जनसमुदायसँग उहाँले क्षमा माग्नुपर्छ, पुरै मुस्लिम समुदायबाट उहाँले क्षमा माग्नुपर्छ। यसको विकल्प छैन। धन्यवाद।